यसलाई चाहिँ नि मैले पुरै हुर्काएको है, पुरा एकदमै तपाईँको त्यो उसमा बिस्तारामा।
बिस्तारामा
कस्तो अवस्थामा त्यसरी ल्याउँदाखेरि हो?
हजुर, आमालाई ल्याएको मैले,
आमा अवस्थामा
ए
यसको आमालाई लिएर आएको। यो पुरै अपाङ्ग थियो आमा चाहिँ, अनि त्यसपछि यसको आमालाई मैले रेस्क्यु गरेर ल्याएको।
ए हजुर।
अनि यो चाहिँ मसँग मेरै घरमा जन्मिया हो क्या।
ए
अनि यो चाहिँ नि घरको बिग्रेको छोरो हो यो, होइन त? तिमी बिग्रेको छोरो हौ? हँ? हँ? कस्तो हो के? दारी खाइदिएको। यो चाहिँ मेरो ओम हो, यो चाहिँ एकदमै मेरो होइन। अनि यिनीहरू सबै यस्तै गरेर ल्याएको छ हो कि। यो हाम्रो गौशाला चाहिँ उता छ, ऊ त्यो अगाडितिर छ।
गौशाला छ?
हजुर हजुर।
ए
यस्तै हामीलाई एउटा टिनको घर भएको अनि एक बिघा जग्गा जति एकजनाले चाहिँ ल युज गर्नु भनेर दिनुभयो होइन।
ए उता पनि साथीहरू हेर्नु भएको छ?
छैन, एकजना मात्रै छ त्यहाँ।
ए
अनि त्यही अहिले त गाई ल्याएर अब यो चिजहरूलाई चाहिँ भोलिको दिनमा अब यदि होइन गौशालालाई चाहिँ सम्बन्धी अब सहयोग गर्छु होइन, यिनीहरूको लागि अब छत बनाउनु पर्यो, जाडोमा जाडो हुन्छ, त्यस्तोको लागि कन्ट्रिब्युसन लाइक हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ लाइक सकियो, उहाँहरूलाई चाहिँ हामीले चाहिँ हुन्छ गरौँ भन्नुहुन्छ भने त्यसको लागि चाहिँ सकिन्छ।
सक्यो।
तर बिरुवालाई हजुर हामीसँग 50-60वटा होला सर, आधा
कति छन् गाई गोरुहरू?
50-60वटा।
चाहिँ उता घरतिर छ, अनि घोडा गाईहरू उता छ, अनि त्यसपछि अरू यहाँ चाहिँ चर्न आएको छन्। अब यो सबै सबै सडकको, यसमध्ये अब ओम पनि सडककै भनौँ, किन भन्दाखेरि त्यसको मम्मीको चाहिँ पुरै हातखुट्टा भाँचिया थियो,
गाईहरू पनि विशुद्ध सडकै होइन?
हजुर
सडकमै थियो। अनि त्यसलाई मैले सडकबाट ल्याएर ओम यहाँ त बेटा, त्यो चाहिँ ओम हो है, ऊ त्यो सेतो ठुलो छ नि, त्यो चाहिँ ओम हो।
हजुर।
अब त्यसलाई पनि मैले बाटो, त्यसको आमा बाटोमा मर्न लागेको थियो, अनि ल्याएर अनि त्यसको चाहिँ नि पेटमा बच्चा थियो, बच्चा पाउन सकेको थिएँ वैशाख 1 गते फर्स्ट न्यु इयरमै जन्मिएको थियो नयाँ वर्षमा, अनि त्यही भएर ओमै नाम राखिदिएको मैले त्यसलाई।
ए
अनि त्यसपछि मैले आफैले तानेर उ गरेको हो त्यसलाई चाहिँ निकालेको।
यो कुकुरलाई र गाईलाई व्यवस्थापन गर्न निकै गाह्रो हुन्छ होला त। अब कुकुरलाई छुट्टै, गाईलाई अब हेरचाह गर्ने छुट्टै, गाह्रो भयो नि।
गाह्रो त गाह्रो छ, गाह्रो छ, तर अब गाह्रो भन्दा पनि हामीलाई त यसो गाई कुकुर चरेको खेलेको देख्दाखेरि फेरि त्यो आनन्दले त्यो गाह्रो साह्रो सबै हराउँछ के, सबै हराउँछ भनेको केही त्यो उनै फिलै हुँदैन। अब यसो मजाले चरिरहेछन्, अनि त्यसपछि खेलिरहेछन्, कुदिरहेछन् होइन, एटलिस्ट अब यिनीहरूलाई चाहिँ दौडिनु पर्यो हो, यिनीहरू युज टु भइसक्यो यिनीहरू त।
यहाँ कुकुरले पनि केही गरेको छैन कि, जनावरलाई केही गरेको छैन कि, गाईलाई युज टु भइसक्यो नि त। हजुर।
एकदमै एकअर्कालाई चिन्ने। बरु बाहिरको गाई आयो भने यिनीहरू भुक्छन्, तर यहाँकोलाई भुक्दैनन्, किनभने अब यिनीहरू सँगै सँगै हुर्केको हो नि त।
अँ
ओम त तपाईँको पुरै त्यो, म तपाईँहरूलाई ओमसँग भेटाउँछु, ल जमाउनु ओमसँग भेटाउँछु है।
हुन्छ।
त्यो त सानैबाट यसरी हुर्कियो कि ओहो राजा जसरी। मम्मीले ढोका खोल्यो भने अझै पनि त्यहाँ घरमा गएर भान्साको ढोका खोलिदिनुपर्छ, भित्र गएर कहाँ छ मम्मी भात देऊ भन्छ क्या, त्यस्तो छ त्यो।
तपाईँ घर नेपालगञ्ज हो?
होइन मेरो यहीँ हो अगाडि।
यहीँ बर्दिया हो?
हजुर हजुर।
ए अनि मम्मीहरूले के भन्नुहुन्छ त्यो काममा?
अहिले घरतिर के छ सर, जाने त्यता पनि हुन्छ?
रिसाउनु हुँदैन। अनि बाबु अब तैँले यस्तो किन गरिस्?
नै पहिला त रिसाउनु भयो, पहिला चाहिँ एकदमै अब मम्मीले छोरा पागल भयो, अब केही गर्न नसक्ने भयो, अब सबैका छोराछोरीहरू कमाउने धमाउने भए, अब राम्रो भए, यो चाहिँ बौलायो, मेरो बुढेसकालको सहारा हुने भएन भन्नुभएको थियो।
परिवारलाई बुझाउन धेरै गाह्रो हुन्थ्यो नि त। अँ हजुर। अँ
अब मैले झन् कुकुर र गाई थुपारेको थुपारै छु घरमा, लाउनु तपाईँको लागि सहारा भनेर। अब के गर्नु त अब है त्यो। तर मम्मीलाई पनि यो पनि हामीले पार्ट पार्ट छुट्टाएको छौँ सर, यो अलिकता त्यो हुन्छ नि त, अब अझै ठुलो भयो भने नि रामु सर, चट्ट एउटा माथि बसेर गाई कुकुर घोडा चरेको हेर्न पाइएछ।
ए
ए कहाँको हो?
लगाइदियो अरे। अरे ले
ए पिट्ला यसले तँलाई फेरि अहिले।
म दाइलाई समात्छु, डर लाग्छ। यति धेरै माया गर्छन् है तपाईँ त, बाहिरबाट आउँदा यति झम्टिन आउँछन् होला।
तपाईँलाई त झम्टिन आएको छ नि यहाँ।
दाइ आउनु त, मोटो मोटो दाइलाई आउँछु। त्यो यति झम्टिन आउँछन् होला कि तपाईँको बास्नै बाटोबाटै बास्ना थाहा पाउँछन् होला है। हो, बास्ना थाहा पाउँछन् नि, मेरो मान्छे भनेर कि गाडी आउँदै त बास्ना थाहा पाउँछन् होला।
हेर यो म्याक्स कताको हो?
म्याक्स बाबु, यो म्याक्स लैजा न, त्यसलाई लिन सक्दैन।
अगाडिको नि, अगाडि लिएर जा, ए यसलाई अगाडि लिएर जा, आगे लैजाऊ इका। अरे यसले कान सुने छैन, मेरो कान पनि यहाँ, यसलाई अगाडि लैजान भन्न।